ह्याम्सको बेडमा रचना रिमाल, कस्तो छ स्वास्थ्य अवस्था? अहिले रचना रिमाल ह्याम्सको बेडमा पल्टिरहेकी छिन्। उनलाई केही दिन अगाडि बिरामी भएको भन्दै काठमाडौँ ल्याइएको थियो। उहाँलाई हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना र उहाँलाई स्वास्थ्य मन्त्रीले पनि भेट गरिसक्नु भएको छ। उहाँको अवस्था जटिल हुँदै गएको बताउँदै आएकाले पनि स्वास्थ्य मन्त्रीले उहाँलाई भेट गर्नुभएको, तर त्यति साह्रो स्वास्थ्य अवस्था जटिल भने भएको छैन। रचना रिमाल केही दिन अगाडि आफ्नो साङ्गीतिक प्रस्तुति लिएर जाने क्रममा बिरामी भएर एकाएक सेनाको हेलिकप्टर मार्फत काठमाडौँ फर्किनु परेको थियो। यो तपाईलाई थाहा भइसकेको कुरा हो, किनकि रचना रिमालका समाचारहरू छाप छाप्ती आएका छन्। उनका साङ्गीतिक पक्ष, उनका गीत पनि निकै हिट छन्। त्यसैले पनि तपाई स्वयं रचना रिमालको फ्यान हो। अब रचना रिमाल अहिले बिरामी हुनुहुन्छ, त्यसैले पनि हुन्छ उनलाई देश दौडाहा भन्दा आफ्नो स्वास्थ्यमा ख्याल गरिरहेकी छिन्। अहिले उनी बिरामी पनि छिन्। अहिले उनी ह्याम्सको बेडमा आराम गरिरहेकी छिन् र उहाँलाई हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै सन्चो होस् तपाईलाई। गायिका रचना रिमालको 3 दिनदेखि काठमाडौँको ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। साङ्गीतिक प्रस्तुतिका लागि रुकुम पश्चिम पुगेको समयमा मंगलबार बिहान अचानक स्वास्थ्यमा समस्या देखिएपछि उनलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। काठमाडौँ ल्याएर ह्याम्सको इमर्जेन्सीमा भर्ना भएकी उनको अहिले अस्पतालको क्याबिनमा उपचार भइरहेको छ। परीक्षणका क्रममा उनको सानो आन्द्रामा संक्रमण तथा पेटमा समस्या देखिएको छ। संक्रमणले आन्द्रा सुन्निएको देखिएपछि मंगलबार रातिबाट एन्टिबायोटिक्स चलाएर उपचार भइरहेको छ। सुरुमा एपेन्डिसाइटिसको शङ्का गरेर काठमाडौँ ल्याएर पनि एपेन्डिसाइटिस नभई आन्द्रामा संक्रमण र पेटको समस्या देखेको पारिवारिक स्रोतको भनाइ छ। पानी र अन्य झोलिलो कुरा मात्र दिएर औषधि चलाइएको छ। पारिवारिक स्रोतले भन्यो, स्वास्थ्य अवस्था सुधारोन्मुख छ, यद्यपि अझै कति दिन अस्पतालमै उपचार गर्नुपर्ने टुङ्गो लागिसकेको भने छैन। गत सोमबार साङ्गीतिक कार्यक्रमका लागि रुकुम पश्चिम पुगेकी रचनाको त्यहाँ मंगलबार प्रस्तुति तय थियो, तर बिहानदेखि पेटमा अत्याधिक दुखाइको महसुस गरिन्। आयोजकलाई गुहारेपछि उनलाई त्यहाँको चौरजहारी अस्पताल लगियो। त्यहाँ एपेन्डिसाइटिस भएको शङ्का गरिएको र तुरुन्त अपरेसन गर्नुपर्छ भन्ने सुझाव आएपछि आफन्तहरूको सल्लाहमा हेलिकप्टरबाट काठमाडौँ ल्याएर उपचार गर्ने निर्णयमा पुगेको पारिवारिक स्रोतको भनाइरहेको छ। एक त नयाँ ठाउँ, एक्कासी गाह्रो अवस्था हुँदा एकदमै आत्तिएको पायौँ। त्यसपछि काठमाडौँ ल्याउन हतार हतार हेलिकप्टर व्यवस्थापनमा लाग्यौँ। पारिवारिक स्रोतले भन्यो, हिजोभन्दा अहिले स्वास्थ्यमा क्रमिक सुधार हुँदैछ। उनलाई निजी खर्चमा सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर मगाएर रुकुम पश्चिमबाट नेपालगञ्ज लगिएको थियो। त्यहाँबाट काठमाडौँ ल्याएर उपचार भइरहेको हो। रचना स्टेज र स्टुडियोमा सर्वाधिक व्यस्त मध्येकी गायिका पनि हुन्। यसैबीच रक्षामन्त्री मानवीर राईले रचनाको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। उनी बिहिबार अस्पताल पुगेर स्वास्थ्य अवस्था बुझेका हुन्। त्यस क्रममा उनले चिकित्सकहरूबाट पनि जानकारी लिएका छन् र अहिले उनको स्वास्थ्य अवस्था सुधारोन्मुख भइरहेको छ। अब उनलाई चाँडै, सायद मलाई लाग्छ चाँडै अस्पतालले पनि रेस्ट गर्नका लागि घर पठाउला, किनकि स्वास्थ्य अवस्था सुधार भइरहेको छ। रचना रिमाल सबैभन्दा व्यस्त गायिकामा पर्छिन्। उनलाई देशमा मात्र होइन, देशभन्दा बाहिर पनि भ्याइ नभ्याइ छ। उनलाई कार्यक्रमहरूका त चाँगै लागिरहेका हुन्छन्। ल है रचनाजी, हाम्रो कार्यक्रममा आइदिनु पर्यो, तपाईँका भगवान रूपी दर्शकले बोलाइरहेका छन् भनेर फोन कलका कल त आइरहेका हुन्छन्। उनी व्यस्त मध्येमा एक पनि पर्छिन्। त्यो व्यस्तका बावजुद पनि पछिल्लो समय उनी आफू बिरामी परिरहेकी छिन्। अहिले उनी ह्याम्सको बेडमा सुतेर, ह्याम्सको बेडमा बसेर उपचार गराइरहेकी छिन्। रचना रिमालज्यूलाई हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना।